छोरीको विवाह गर्दाखेरि केवल धन मात्रै हेर्नु हुँदैन आमा बाबाले। छोरीको विवाह गर्दाखेरि जसलाई मेरी छोरी हामीले दिँदैछौँ त्यो मनुष्यको स्वभाव कस्तो छ, व्यवहार कस्तो छ, आनीबानी कस्तो छ, उसको परिवार कस्तो छ। मेरी छोरी धनी घरमा त विवाह गरेर दिँदैछु, तर मेरी छोरीले बा कष्ट भोग्नुपर्छ, बा मेरी छोरीले दुःख भोग्नुपर्छ। त्यो केटो त्यो जसलाई मैले छोरी दिँदैछु उसले कति पढेको छ, कतिको जान्ने छ, यी सबै कुरालाई विचार गरेर मात्रै छोरी विवाह गरेर दिनुपर्छ है। नभए धनी मनी छ, विदेशमा बस्छ, पिआरवाला छ भनेर छोरी विवाह गरेर दिनुभयो, पछि छोरीले धरधरती रुनु पर्यो, छोरीले कष्ट पाइन् भने अब आमा बुवाको मन पोल्छ पोल्दैन, आमा बुवालाई कष्ट हुन्छ हुँदैन। त्यसै कारणले गर्दा सज्जन, त्यो जसलाई छोरी दिनु हुँदैछ उसको योग्यता हेरेर मात्रै छोरी दिनु, कस्तो छ मनुष्य भन्ने कुरा बुझेर छोरी दिनु। आज हेर्नुहोस् त, यदि धनीलाई नै छोरी दिनु पर्थ्यो भने त राजाले कुटीमा बस्ने जोगीलाई त छोरी दिँदैन थियो होला, दिन्थे त? कहाँ महलमा बस्ने, सुनको थालीमा खाने, सुन्दर सुन्दर वस्त्र आभूषण लगाउने राजाले राजकुमारी एउटा कुटीमा बस्ने जोगीलाई त अवश्य पनि दिनु हुँदैन थियो होला। तर किन दिनुभयो त भन्दा कुटीमा बसे पनि उहाँ महान विद्वान हुनुहुन्छ, सर्वगुण सम्पन्न हुनुहुन्छ, मेरी छोरीलाई चाहिँ कल्याण गर्न सक्ने उहाँ हुनुहुन्छ, तसर्थ यस्तालाई चाहिँ छोरी दिनुपर्छ भनेर आज जोगीलाई, सन्तलाई, साधुलाई आफ्नी छोरी विवाह गरिदिनु भयो। भक्तवत्सल भगवानको। यही कुरो केटाहरूमा पनि लागू हुन्छ है, छोरा मान्छेमा पनि लागू हुन्छ। बिहे गर्ने बेलामा ओहो कति राम्री रहेछिन्, चिटिक्क परेकी रहेछिन्, राम राम राम, यस्तै राम्रीसँग विवाह गर्नुपर्छ भनेर कुल खानदान नहेरिकन, उनको स्वभाव उनको व्यवहार नजानिकन यदि हामीले विवाह गर्यौँ भने अब त्यो केटोले जीवनमा दुःख पाउँछ। के भन्छ शास्त्रले त भन्दाखेरि वरयत कुलजाम प्राज्ञो, विवाह गर्दा आफ्नै कुल खानदानमा विवाह गर्ने। हेर्दाखेरि अलि नराम्री भए पनि हुन्छ अरे क्या, तर कुल खानदान आफ्नै होस्, रूप नराम्रो भए पनि स्वभाव राम्रो होस्, आनीबानी राम्रो होस्, त्यस्तै कन्यासँग विवाह गरियो भने जीवन राम्रो चल्छ। रूप चाहिँ राम्रो छ, व्यवस्था चाहिँ राधे गोविन्द छ, हैन, व्यवस्था सकिएकी छिन्, त्यस्तीसँग बिहे गरियो भने अब जीवन नष्ट हुन्छ भनेको छ। जन्मो नष्टो कुभार्यया, घरमा नराम्री श्रीमती परिन् भने जीवनै नष्ट हुन्छ अरे। किनभने श्रीमतीलाई त धर्मपत्नी भनिएको छ, धर्म कर्म गर्ने खालकी होस्, हैन, पूजापाठ गर्नुपर्छ, पुराण सुन्नुपर्छ, धर्म कर्म गर्नुपर्छ, गरिब दुखीको सेवा गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ भन्ने खालकी यदि असल श्रीमती पाइयो भने जीवन राम्रो हुन्छ। अब हेर्दा रूप चाहिँ राम्रो छ, व्यवस्था सकिएकी काम नलाग्ने खालकी छिन् भने जीवन राधे राधे हुन्छ है।